भगवती किशोरीज्यू बर्सानेवाली जो सम्पूर्ण जगतको एकमात्र आश्रय आधार तत्त्व हुनुहुन्छ, आह्लाद शक्ति हुनुहुन्छ, सम्पूर्णमा जुन सुखको विकास भएको छ त्यो उहाँकै प्रसादबाट भएको छ। र आज त्यस्तो एउटा दिव्य शक्ति, दिव्य अनिर्वचनीय एउटा तत्त्व, एउटा सगुण साकार विग्रह धारण गरेको आजको महान दिन हो। यो अपूर्व दिन हो, किनभने राधा तत्त्व साधारण तत्त्व होइन। केवल एउटा हाम्रो वाणीको एउटा वचनले एउटा राधा तत्त्व बोलिने कुरो होइन, यो त हृदयको एउटा स्पन्दन हो र विश्व अनन्त कोटि ब्रह्माण्डको एउटा शक्ति राधा तत्त्व, त्यही शक्ति चाहिँ प्रादुर्भाव भएको आजको दिन ब्रज वृन्दावन अर्थात् रावल भन्ने गाउँमा आह्लाद शक्ति आज प्रकट भइबक्सेको त्यो महान दिनको उपलक्ष्यमा हाम्रो यो भक्तपुर हरिनाम सङ्कीर्तन, जसलाई श्री परमपूज्य रामगुरु कविप्रसाद गौतमज्यूले राधेज्यूको सङ्कीर्तन भनेर नाम निर्वाचन गरिबक्सेको छ। र आज राधा जयन्तीको दिन यो भक्तपुर सङ्कीर्तन मण्डलको वार्षिक महोत्सव पनि भएको हुनाले आज हामी यो भक्तपुर यो आफैमा पनि एउटा यसलाई अर्थ लगाइरहनु पर्दैन, जहाँ भक्तै भक्तको निवास स्थान छ, जहाँ मन्दिरै मन्दिर जहाँ अवस्थित छ, जहाँ भगवानका दिव्य दिव्य विग्रहहरू जहाँ स्थापित छन्, जहाँ भक्तहरू निवास गर्छन्, त्यसको नाम हो भक्तपुर। आज भक्तपुरमा आह्लाद शक्तिको जुन एउटा सम्झना गर्दै विश्व कल्याण प्राणी कल्याणको निम्ति रामगुरुले देखाइबक्सेको जुन अभियान हो त्यसमा हामी अगाडि बढिराखेका छौँ। हरि शरणम।
राधे राधे गोविन्द, श्री राधे